खास कुरा यो चाहिँ नि बीपी अस्पतालमा अहिले यो बिमासँग सम्बन्धित कुरा छ। पहिला यो म पढ्नु पर्यो एउटा यो प्रेस विज्ञप्तिलाई। स्वास्थ्य सेवा दिनु हुनुपर्नेमा धराने जनताहरू अन्यत्र गई सेवा लिँदा गर्नुभयो र त्यो अस्पतालले रेफर गरेर हैन सिफारिस गरेर पठाएको खण्डमा मात्रै बीपी अस्पतालमा आउनुपर्छ भनेको आफ्नो स्वामित्वमा लगिसकेको, रातारात भ्रष्टाचार गरेर चाहिँ नि लगिसकेको, रातारात षड्यन्त्र गरेर लगिसकेको जग्गामा मैले अस्पताल बनाउन सक्छु? अब खालि नमस्ते गर्नु जानुपर्ने माथि को छ? माथि को हो त त्यो माथिको मान्छे चाहिँ? बडो चाहिँ नि ऊ लाग्छ क्या, तपाईँहरूसँग रिसाएको होइन है फेरि छ नि त होइन। बारी खनेर चाहिँ देखा भन्छ, न कोदालो दिन्छ, न कुटो दिन्छ, न बेल्चा दिन्छ, न गैँती दिन्छ, खनेर देखाउने केले? सबैजनालाई हार्दिक नमस्कार छ। धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यो छोटो फेसबुकमा मैले नोटिस दिएको थिएँ र त्यसमै पनि समय लिएर आउनुहुने आदरणीय पत्रकारज्यूहरू, खास कुरा यो चाहिँ नि बीपी अस्पतालमा अहिले यो बिमासँग सम्बन्धित कुरा छ। पहिला यो म पढ्नु पर्यो एउटा यो प्रेस विज्ञप्ति जस्तो मैले रिलिज गर्दैछु र यो पढिसकेपछि अन्य कुराहरू पनि अभिव्यक्त गर्नुपर्ने आवश्यकताहरू हुन्छ होला, प्रश्नहरू पनि छ भने त्यसपछि म उत्तर दिनेछु। आजको मितिमा प्रेस विज्ञप्ति शीर्षकमा चाहिँ नै हालै बिमा सम्बन्धी भएको अन्यायपूर्ण निर्णयको विरोध गर्दै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ नै लाई पहिलो अस्पतालको रूपमा राखी, यथावत राखी सम्पूर्ण बिमितहरूलाई गुणस्तरीय सेवा, स्वास्थ्य सेवा चालु राख्न माग गर्दछौँ।
उति झोलामा अर्कोमा।
धरान लगायत आसपासका पालिकाहरूका बिरामीहरू अन्यत्र गएर सेवा लिन नसक्ने यथार्थ जानकारी गराउँदै सो निर्णय तुरन्त फिर्ता लिन माग गर्दछौँ। यसरी धरान उपमहानगरपालिकाभित्र रहेको प्रतिष्ठानको पहिलो जिम्मेवारी धराने जनतालाई स्वास्थ्य सेवा दिनु हुनुपर्नेमा धराने जनताहरू अन्यत्र गई सेवा लिनुपर्ने किसिमको अन्यायपूर्ण निर्णय गर्दा हामीलाई ठिक लागेन, साथै सबै जनता आक्रोशित बनेको समेत जानकारी गराउँदै सो निर्णय तत्काल फिर्ता नलिए आन्दोलन गर्ने जानकारी दिन चाहन्छु र यसरी हुने आन्दोलनबाट पर्न जाने असुविधा र नकारात्मक परिणामको जिम्मा सम्बन्धित निर्णयकर्ताहरूले लिनुपर्ने समेत जानकारी गराउँदछु भनेर एउटा छोटो प्रेस विज्ञप्ति मैले रिलिज गरिरहेको छु। यसको फोटो यहाँले लानुहोला। र यो जुन निर्णय सँग सम्बन्धित रहेर मैले अघि बिहान अस्पतालको डाइरेक्टर जगतजीसँग पनि कुरा गरेँ, फोन संवाद। त्यतिखेर उहाँहरूको भनाइ चाहिँ अब प्रथम अस्पतालमा जानुपर्छ बिमितले भन्ने कुरा गर्नुभयो र त्यो अस्पतालले रेफर गरेर होइन सिफारिस गरेर पठाएको खण्डमा मात्रै बीपी अस्पतालमा आउनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। अनि मैले चाहिँ नि अब त्यसो भने त धरानमा त प्रथम अस्पताल त छैन भन्दाखेरि इटरी अथवा इनरुवा कहीँ कतै जानुपर्छ, अनि त्यहाँ चाहिँ अब यतैबाट हामीले डक्टरहरू पठाउन सक्छौँ, अनि त्यो चाहिँ तपाईँको चाहिँ नि त्यहाँ गएर देखाएर धरानको मान्छे चाहिँ होइन बिमा गरेको मान्छे चाहिँ जस्तै इटरी अथवा कहीँ कतै गएर त्यहाँको अस्पतालले बिपीमा जानु भनेर लेखिदिएपछि मात्रै आउनुपर्छ भन्ने खालको कुरा चाहिँ यथार्थ उहाँले भनिसकेपछि म चाहिँ अत्यन्तै रिस पनि उठ्यो। र बिमाको चाहिँ तपाईँको निर्देशक रहेछ, उसको नम्बर मैले मागेर उसँग मैले सानो संवाद पनि गरेँ, त्यो संवाद पनि बाहिर आएको जस्तो लाग्यो। र यो स्थिति छ र सम्पूर्ण महानुभावहरूलाई म भन्न चाहन्छु यो खालको निर्णय तुरन्त फिर्ता लिनुपर्छ। अब यो यस्तो खालको निर्णयहरू गरियो भनेदेखि चाहिँ तपाईँको जनताले धेरै दुःख पाउँछन्, जनताले धेरै दुःख पाउँछन् र चरणबद्ध तरिकाले आन्दोलनहरू पनि भइरहन्छ। अब।
हिजोको दिनदेखि जब म अभियानमा थिएँ त्यहाँदेखि नै बीपी अस्पताल सुध्रियोस् भन्ने मेरो चाहना थियो र हरेकचोटि त्यहाँनिर चाहिँ नि जब व्यथिति हुन्थ्यो होइन, एक खालको व्यथितिको जानकारी मैले पाउँथेँ। म त्यहाँ गएर तपाईँको चाहिँ नि कराउने पनि गर्थेँ, पत्रहरू बुझाउने गर्थेँ। असङ्ख्य यति यति थाक त बुझाइहालेँ मैले, उहाँहरूले मान्नुभयो भएन एउटा ठाउँमा छ। तर धरान उपमहानगरपालिकाको नगर प्रमुख भइसकेपछि चाहिँ मैले अब त्यो कुराहरू लिएर पिचरिक पिचरिक गइराख्नु पनि मुनासिब भएन। तर यो कुराले चाहिँ मलाई फेरि एकचोटि होइन चाहिँ नि बाध्य बनाएको छ र अब यो चाहिँ नि अब यो अन्यायपूर्ण निर्णय, जुन निर्णयले चाहिँ के भनिरहेछ भने धरान उपमहानगरपालिका भित्र रहेको बीपी अस्पताल चाहिँ हाम्रो होइन, हाम्रो केही पनि हक अधिकार यहाँ लाग्दैन होइन भन्ने खालको चाहिँ नि यो चाहिँ माथिबाट प्लान्टेड भयो होइन। माथि सबै अब त्यसको भिसिसिसी नियुक्ति गर्दाखेरि पनि माथिकै निर्णय होइन देखि लिएर हरेक कुरा माथिकै निर्णय हुने भएको कारणले माथिबाट एउटा झरेको चाहिँ नि के अरे एलियनको हुन्छ नि होइन, एलियन भन्ने थाहा छ नि हामीलाई होइन, अर्को ग्रहबाट आएको खालको चाहिँ नि यो फेसिलिटी जुन छ यसले चाहिँ अन्याय गरेको, धराने जनता सम्पूर्ण अन्याय, धराने जनतालाई चाहिँ अन्याय गरेको भन्ने मलाई महसुस भएको छ। र धरानलाई मात्रै नभएर धरान आसपास जति पनि छ होइन, जहाँनिर चाहिँ पहिलो अस्पताल छैन ती पालिका सम्पूर्ण पालिकालाई चाहिँ र त्यहाँ पालिकामा बस्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसले चाहिँ नि प्रत्यक्ष रूपमा अन्याय गरेको पुष्टि हुन्छ र यो निर्णय चाहिँ तुरुन्त फिर्ता लिनुपर्छ भन्ने चाहिँ नि मेरो भनाइ छ होइन, त्यो भनाइ छ। र यसका लागि मैले यहाँहरूलाई जानकारी गराउँ भनेर बोलाएको थिएँ। केही प्रश्न छ भने?
मेयर साहब, यो आन्दोलनमा आन्दोलन गर्ने भन्ने खालको कुरा आएको थियो नि, त्यो आन्दोलन भन्नाले कस्तो आन्दोलन के हो?
अब हामी पहिला त शान्तिपूर्ण आन्दोलनमा जान्छौँ होइन, अब आजदेखि सुरु हुन्छ होइन, शान्तिपूर्ण के अरे उसमा जान्छौँ, चरणबद्ध तरिकाले आन्दोलन गर्छौँ, जो हामी दबाब दिन्छौँ।
यो भनेको सरकारकै तर्फबाट हुने हो?
सरकारको भन्नाले धराने जनताको तर्फबाट हुने हो नि। म धराने जनता हो एउटा कुरा, नम्बर एकमा म पहिला चाहिँ धरानको होइन सिटिजन हो, त्यस पछाडि नगर प्रमुख हो। त्यसले गर्दाखेरि अब त्यो ऊबाट चाहिँ जानुपर्छ र यत्रो ठुलो कुराहरू भइरहँदा म नगर प्रमुख हुँ भन्ने चुप्प लागेर बस्नु म चाहिँ सक्दिनँ।
बिमा बोर्डमा सम्पर्क गर्दाखेरि के कुरा आयो मेयर साहब?
यो चाहिँ अब संसारभरि भएको प्रयोग यस्तै छ भनेर भन्नुभयो, मैले उहाँलाई अलिकति के अरे सम्झाएँ पनि होइन। अब संसारभरि त के के छ नि होइन, संसारभरि त थुप्रै कुराहरू छ। अब जस्तै यहाँको हाम्रो सिटी अस्पताल खोल्ने तपाईँको चाहिँ नि के अरे जग्गा पनि बीपी अस्पतालले लगिरहेछ, हामीले कहाँ जग्गाको के अरे सिटी अस्पताल खोल्ने होइन, सिटी अस्पतालको जग्गा त बीपीले लगिरहेछ। त्यो कम्पाउन्ड बाहिर चाहिँ नि एउटा होइन तरकारी पसलहरू यसो चाहिँ नि अव्यवस्थित भयो, सबै कुरा भानुचोक आइराख्नु बाध्यता भयो भनेर एउटा उ गरेको स्टे अर्डर तपाईँको चाहिँ नि गरिरहेछ है। र यस्तो भएको कारणले गर्दाखेरि यो अन्याय जुन धराने जनतालाई पर्छ भने म चाहिँ तपाईँको चुप लागेर बस्दिनँ, म चुप लागेर बस्दिनँ होइन, कोही पनि चुप लागेर नबस्न पनि म अनुरोध गर्न चाहन्छु। किनभने यो जे गर्दा पनि हुने त्यो भनेको चाहिँ बीपी अस्पताल सारेर लगेको भन्ने बुझिन्छ क्या, उखालेर पो लगेन त। हरेक कुरा चाहिँ तपाईँको चाहिँ नि विस्थापित गर्दै गर्दै लाने हो नि त यिनीहरूले होइन। धरानमा भएको चाहिँ नि उच्च अदालतदेखि लिएर हरेक कुरा 13-14वटा चाहिँ अफिस पहिला गयो भन्ने कुरा चाहिँ छैन। अनि अब बीपी अस्पतालमा सेवा सुविधा बिमितले पाउँदैन भने त्यो अस्पताल होइन भौतिक रूपमा बिल्डिङ पो बोकेर नलगेको हो त, तर प्रशासनिक हिसाबले सेवागत हिसाबले त्यो बाहिर गइसकेपछि त होइन त्यसको अर्थ के रह्यो त? बीपी अस्पताल सारेकै जस्तो भयो धरान जनताको लागि। त्यसले गर्दाखेरि यो खालको अन्याय हुनु हामी दिँदैनौँ, एटलिस्ट म चाहिँ दिन्न, म चाहिँ दिन्न। अब चरणबद्ध तरिकाको हाम्रो आन्दोलन सुरु हुन्छ होइन, अब भइसक्यो भन्दा हुन्छ त्यो
स्वरूप चाहिँ के हो सर चरणबद्ध आन्दोलन?
चरणबद्ध तरिकाले। अब तपाईँको चाहिँ नि त्यहाँ आवाजहरू उठ्छ, अब आवाजहरू उठ्छ, बिस्तारै जान्छ होइन, बिस्तारै जान्छ, बिस्तारै बिस्तारै जान्छ।
मेयर साहब, जस्तै अब एउटा धरान नगरपालिकाको पनि त कमजोरी छ नि त। अहिले नगर अस्पताल भइदिएको थियो भने
कस्तो कमजोरी छ? अब मैले तपाईँलाई अहिले भर्खर के भने, नगर अस्पताल बनाउने जग्गा चाहिँ उसले लगेर कहाँ बनाउने त? मैले खोजेको हो नि त बनाउनु, कहाँ छ, कहाँ छ त, कहाँ?
जस्तो अन्यत्र ठाउँ पनि त जग्गा व्यवस्थापन गर्न सक्थ्यो होला नगरपालिकाले।
पहिलाको सिटी अस्पताल त्यहाँ हो भनेर हामीले बुझेका छौँ होइन। त्यो सिटी अस्पताल भन्नाले त्यहाँको त्यो तपाईँको छैन त्यो हाम्रो मातहतको अस्पताल भनेर बुझेका छौँ।
उहाँहरूले रातारात खोइ कसले गर्छ निर्णय होइन, उहाँहरूले लानु हो। उहाँहरूले जग्गा लगिसकेपछि मैले कहाँ बनाउने भने क्या, त्यो जग्गा तुरुन्त मलाई दियोस्, सुरु गर्छु म, यसपालिकै बजेटमा राखिदिन्छु पैसा। त्यसले गर्दाखेरि भएको ठाउँमा चाहिँ नगर्ने, अनि मैले कहाँ बनाउने भने कि र बीपी अस्पतालको जुन दादागिरी छ होइन, यो कसले चलाएको, कस्ता चाहिँ नि तपाईँको मान्छेहरूले चलाएको हो, यो विषयमा पनि अब खोज गर्नु जरुरी छ। धरान उपमहानगरपालिकाभित्र छ त्यो होइन, सबै मेरो भन्छ, कति सय बिघा अरे उसको अरे भन्छ। हुँदा हुँदा हाम्रो चाहिँ नि तपाईँको सिटी अस्पताल खोल्नुपर्ने हाम्रो पहिला राखेको पुरानो अस्पतालको जग्गासम्म लगिदियो होइन। अब यो छ, अब मैले त ठेका त लाउँला नि त, भोलि फेरि स्टे अर्डर जारी गरिदिन्छ, अनि त्यहाँ तरकारी बजार त बनाउनु नसकिरहेको अवस्था छ, अस्पताल बनाउनु सक्छ त? उसको आफ्नो स्वामित्वमा लगिसकेको, रातारात भ्रष्टाचार गरेर चाहिँ नि लगिसकेको, रातारात षड्यन्त्र गरेर लगिसकेको जग्गामा मैले अस्पताल बनाउन सक्छु अब है? यसरी हुँदैन। र सम्पूर्ण न्यायप्रेमी होइन दाजुभाइ दिदीबहिनीहरूले यो कुरा बुझ्नु जरुरी छ। यो चाहिँ हुँदैन। त्यो दियोस् न, म सुरु गर्छु, यसपालि बजेट राखिदिन्छु म होइन, बजेट पनि बन्दैछ, दिइहालोस्, दिन्छ त। खालि नमस्ते गर्नु जानुपर्ने माथि को छ माथि, को हो त त्यो माथिको मान्छे चाहिँ? बडो चाहिँ नि ऊ लाग्छ क्या, तपाईँहरूसँग रिसाएको होइन है, फेरि पत्रकारसँग होइन। म त साँच्चै होला आन्दोलन गरेर आएको कि कहिलेकाहीँ त नि अब के गर्ने, अब खै अब यो जिम्मेवार कुर्सीमा बसेको छु र मात्रै हो।
अघि तपाईँले भन्नुभयो भने बिमा कम्पनीले संसारभरि यस्तो प्रचलन छ भनियो, तर यस्तो कुराहरूमा चाहिँ संसारको चाहिँ सिको गर्नु हुँदो रहेछ। संसारमा भएको सङ्घीयतालाई चाहिँ उहाँहरूले सिको गरिएको देखिएन क्या।
देखिएन, यही त कुरा छ त होइन, यही कुरा त छ,
तर सङ्घीयताको मोडलमा चाहिँ उहाँहरू जानु भएन। जति बेला पनि अरूको कुरा उहाँहरूको फ्लेभरमा हुँदाखेरि चाहिँ संसारको मात्र उदाहरण दिनुहुन्छ।
यही कुरा छ।
यसले के देखाउन खोजिएको, के देखाउन चाहन्छ कि यसलाई अरूले आरोप लगाए जस्तै स्वास्थ्यमा पनि यस्तो माफियाहरू घुसिएको हो त?
त्यही देखिन्छ,
एमाले काङ्ग्रेसको जो सत्ता गठबन्धन छ यसले पक्का पनि जनताको शिक्षा स्वास्थ्यको लागि चाहिँ अब थप जटिलता बनाउन खोजिएको, वास्ता नगर्न खोजिएको।
त्यही देखिन्छ, त्यही देखिन्छ, त्यही देखिन्छ होइन। उहाँहरूले जुन तपाईँले भन्नुभयो होइन, गुड क्वेसन। अब के छ भने संसारको सिको गर्ने भन्नुहुन्छ उहाँहरूले होइन, संसारको सिको गर्ने भन्दा संसार अनुसार पनि त चल्नु पर्यो। उहाँहरूले स्ट्यान्डर्ड के ल्याउँदै हुनुहुन्छ भने अमेरिकन स्ट्यान्डर्ड, युरोपियन स्ट्यान्डर्ड ल्याउँदै हुनुहुन्छ। अमेरिका र युरोप जस्तो बनाउनु भयो त उहाँहरूले देश होइन। यहाँ बिचरा एउटा होइन गरिब मान्छे बिराम हुन्छ, बिमा तपाईँको चाहिँ हुने खानेले, तपाईँको चाहिँ पैसा हुने मान्छेले गर्ने हो र नहुने मान्छेले चाहिँ तपाईँको उपचार गराउन पाउने अधिकार यो देशमा रहने कि नरहने? अब कस्तो निर्णय गरेछ? धरान उपमहानगरपालिकाभित्र बसेको बिमितले, बिमा गर्ने मान्छेले इटहरी अथवा इनरुवा गएर उपचार गराउने, अनि त्यहाँबाट चाहिँ बीपी अस्पताल जानु भनेर लेखिदियो भने मात्रै बीपी अस्पतालमा आउने। के भन्न खोजेको? मैले अघि पनि भने नि, म हिजो हरेक व्यतिथिमा कराउने मान्छे हो, तर म यहाँ पदमा बसेको कारणले जथाभावी बोल्नु नमिल्ने मेरो पदीय एउटा चाहिँ नि ऊ पनि छ है। त्यसले गर्दा मात्रै चाहिँ नि, नत्र भने म अब धेरै कुराहरू मैले चाहिँ नि के अरे हेरिराखेको छु, थुप्रो कुराहरू हेरिराखेको छु। र उहाँहरूले जुन निर्णय गर्नुभएको छ यो जनघाती होइन, एकदमै अन्यायपूर्ण निर्णय छ गरिब दुखीहरूको लागि। विशेष गरी स्वास्थ्य उपचार त निःशुल्क गर्नुपर्ने हो वास्तवमा भन्ने हो भने, तर त्यो नभएको कारणले बिमाको तपाईँको चाहिँ नि पोलिसी उहाँहरूले ल्याउनु भयो। बिमाको पोलिसी ल्याइसकेपछि बिमाको पोलिसी अनुसार सरकारले चलाउनु पर्छ नि त होइन। अस्पताललाई हकार्यो, हाम्रो त होइन हजुर माथिको निर्णय भन्छ होइन। अनि माथि कुरा गर्यो संसारको स्ट्यान्डर्ड यस्तो छ भन्छ, त्यसको संसार देखाएर हुन्छ? नेपाल कस्तो बनाइराखेको छ मान्छेले होइन। संसारमा त के के छ के के छ नि, अलिअलि हामी पनि घुमेकै हो त्यहाँ होइन। तपाईँ बिरामी हुनुहुन्छ कि हुनुहुन्न भन्दा पेरियोडिकल्ली होइन तपाईँको चाहिँ सरकार घर घरमा पुगिराखेको देशहरू पनि देखाएको छौँ नि हामीले, छैन है। हाम्रो त्यसो छ, क्युमा लागेर बिचरा बस्नुपर्ने, जता हेऱ्यो व्यथिति, जता हेऱ्यो व्यथिति, त्यहाँ आइसियु कहिल्यै नपाउने होइन।
कहिलेकाहीँ मलाई पनि चाहिँ यसो गरिब दुखीले फोन गर्नुहुन्छ, मैले फोन गर्दासम्म पनि तपाईँको चाहिँ त्यहाँनिर होइन बेथी। अब धरान उपमहानगरपालिकाको मेयरले त तपाईँको चाहिँ नि होइन त्यहाँनिर सेवा सुविधा पाउन सकिरहेको छैन भने एउटा बोल्न नसक्ने मान्छेले पाइरहेको होला त।
तर जुन आइसियुको कुरो भएर पार्टीगत रूपमा सिफारिस भयो भने आइसियु तत्काल पाउँछ भन्ने कुरो पनि आइरहेछ। भनेपछि तपाईँको राजनीतिक दलको व्यक्ति नभएको कारणले त्यो पनि हुनसक्छ।
त्यो पनि होला, त्यो पनि व्यथिति होला, त्यो पनि व्यथिति होला होइन, त्यो पनि व्यथिति होला। त्यसले गर्दाखेरि हरेक व्यक्तिको स्वास्थ्यप्रतिको एउटा चाहिँ पहुँच र अधिकार सुनिश्चित हुन जरुरी छ, सुनिश्चित हुन जरुरी छ। अब त्यो बिमाको बोर्डको चाहिँ नि अघि निर्देशकसँग कुरा भयो है, यताको दुखेसो फेरि अर्कै छ। 75 करोड पैसा बिमा बोर्डले हामीले दिएकै छैन भन्छ डाइरेक्टरले होइन। अनि 75-75 करोड पैसा रोकेर राखिदिइसकेपछि अस्पताल कसरी चलिरह होला फेरि अर्को प्रश्न छ है। यो बीपी अस्पताललाई चाहिँ तपाईँको एउटा क्लिनिकको रूपमा यिनीहरूले सञ्चालन गरिरहेछ, त्यो पनि छ है। एउटा चाहिँ नि गरिब दुखीले लाइनमा गएर अपरेसन गरेर 6 महिना पर्खिनुपर्छ होइन। अनि त्यहाँदेखि तपाईँको पैसा त हुने खानेले चाहिँ भरै भोलि नै हुने खाने अथवा त्यही माथि पहुँच होस् उसको होइन, ठुलो बडा भन्नेलाई चाहिँ भरै भोलि नै पाउनु। अनि हुने खानेकै मात्रै देश हो त यो। त्यो बिमा भन्ने पोलिसी सरकारले किन ल्यायो, के को लागि ल्यायो, प्रश्न गर्न चाहन्छु। त्यो पोलिसी ल्यायो भने चलाउनै नसक्ने पोलिसी उहाँहरूले लिएको हो कि होइन? के भएर पैसा चाहिँ रोकेर राख्यो त? यो सबै कुरा चाहिँ बीपी अस्पताललाई होइन एउटा खण्डहर बनाउनु पर्छ भन्ने खालको षड्यन्त्रले काम गरेको जस्तो मलाई लाग्छ। अब त्यहाँनिर चाहिँ तपाईँको होइन भाँडभैलो गर्न जानु नपरोस्, म चाहिँ त्यो भन्न चाहन्छु। त्यो त्यहाँको सिनेटको मेम्बर पनि हो, बैठक कहिले राख्दैन? स्वास्थ्य मन्त्रीले प्रश्न गर्न चाहन्छु, कहिले राख्ने बैठक होइन?
हजुरको त हिजो चुनावको एजेन्डा पनि थियो होइन सर यो?
थियो त, छ त भन्दैछु त, त्यहाँको सेनेट मेम्बर पनि हो म, बैठकै राख्दैन। यत्रो चाहिँ नि साढे तपाईँको चाहिँ नि 3 वर्ष भयो, एकचोटि बैठक राख्यो है, एकचोटि बैठक राख्यो, बैठकै बिना चलिरहेको छ, बैठकै बिना तपाईँको चाहिँ नि भवनहरू बनिरहेको छ, बैठकै बिना भइरहेको छ। त्यस्तो पनि हुन्छ, त्यसरी चल्छ। धरान उपमहानगरपालिकाभित्र छ, के छ कसो छ होइन, मेयरको भनाइ के छ, सम्पूर्ण जनप्रतिनिधिहरूको कार्यपालिकाको भनाइ के छ, धरान उपमहानगरपालिकाको मेरो मतलब होइन तपाईँको चाहिँ नि मेरो हुनुपर्छ भन्ने छैन, धरान उपमहानगरपालिकाको होइन के छ त, माग के छ त, यस्तो हुँदैछ है भनेर जानकारी दियो, निर्णय लेख्यो अरे माथि होइन, निर्णय लेख्यो। अब हामी त निर्णय कार्यान्वयन गराउने, त्यो निर्णय चाहिँ कसरी लेख्यो त्यस्तो जे पाए त्यही गर्ने। त्यसले गर्दाखेरि यो खालको कुराको हामीले चाहिँ नि खुलेर भण्डाफोर गर्छौँ। अब तपाईँको चाहिँ नि यस्तो व्यथिति हुन्छ भने त्यहाँनिर धेरै मान्छेले दुःख पाउँछ, धेरै धेरै मान्छेले दुःख पाउँछ होइन। र यसलाई चाहिँ नि बीपी अस्पताललाई एउटा स्वास्थ्य केन्द्रको रूपमा, सानो के अरे स्वास्थ्य चौकीको रूपमा है डिमोसन गर्दै डिग्रेड गर्दै झार्ने हो कि यसलाई चाहिँ व्यापक रूपमा अझै चाहिँ ठुलो बढाउने हो, यो पनि म प्रश्न गर्न चाहन्छु। पहिला भएको चाहिँ नि कोटा, एमबिबिएसको कोटा पनि घटाइदिएको छ होइन, पहिला जति पढाउनु सक्थ्यो अहिले सिट घटाइदिएको छ। सबै कुरा तपाईँको चाहिँ नि बिमाबाट हुन थालिसकेपछि होइन तपाईँको चाहिँ नि के हो त भन्दाखेरि बिमा बोर्डले पैसा नदिएको कारणले गर्दाखेरि इन्कम पनि थोरै छ भन्ने छ। त्यसले गर्दाखेरि सबै कुराहरू त्यहाँको नेतृत्व, माथि बस्ने मान्छेहरू सबैजनाले जनताको स्वास्थ्य सेवा, त्यो पनि अलिकति गरिब दुखीको स्वास्थ्य सेवा, धनी मान्छे त धेरै बिराम पनि हुँदैन, त्यो बिराम भने त गरिब त हो होइन, गरिब दुखीको स्वास्थ्य सेवालाई चाहिँ सर्वोपरि ठानेर निर्णयहरू गर्नुपर्छ।
यो पुरानो अस्पतालको जग्गा चाहिँ नगरको मातहत
हामीलाई दियोस्, म यसपालि नै बजेट सुरु गर्छु, चर खन्नु जान्छु म।
होइन, नगरको मातहतमा ल्याउने भन्ने निर्णय अस्ति कार्यपालिकामा भयो, त्यसको पहल चाहिँ के भइरहेछ?
त गऱ्यौँ त हामीले, त्यसको गऱ्यौँ त हामीले, कतिचोटि पठायौँ भनिराखेका छौँ होइन। हाम्रो आफ्नो चाहिँ तपाईँको धरान उपमहानगरपालिका मेरो कि मेरो भन्छ, यो त अघि भर्खर हाम्रो यता सरले भन्दै हुनुहुन्थ्यो होइन, सङ्घीयताको अभ्यास खोइ खोइ त सङ्घीयताको अभ्यास। धरान उपमहानगरपालिकाको बाटोमा हिलै हिलो हुन्छ, खाल्डामा चाहिँ मान्छे लडेर त्यहाँनिर घाइते भइरहेको हुन्छ। नजिकैको सर्दु खोलाबाट, सेउती खोलाबाट मिसगिटी लिएर लगाउँदाखेरि वन आइपुग्छ। गर्न खोजेको के हो है? अब उपरान्त कोही कसैले त्यसरी छेक्छ भने त्यही निकायलाई म पठाउँछु, होइन? उता चाहिँ तपाईँको खेतबारी बगाइसक्यो, सहरभित्र खोला पुगिसक्यो, होइन? जाली लगाउनु गयो चाहिँ तपाईँको चाहिँ त्यहाँनिर डोजर पठायो, वनले किन गरिस् भन्छ। वन कार्यालयले तपाईँको चाहिँ के अरे बनाइदिने हो त त्यो तटबन्धन, है? यो कानुन त्यो कानुन, हामीलाई चाहिँ जिम्मेवारी धेरै दियो है, र जनतासँग दिन रातसँगै बसै भन्ने जिम्मेवारी दियो, दायित्व दियो, तर अधिकार दिएन क्या। समस्या त यहाँ छ नि त, होइन? बारी खनेर चाहिँ देखा भन्छ, न कोदालो दिन्छ, न कुटो दिन्छ, न बेल्चा दिन्छ, न गैँती दिन्छ। खनेर देखाउने केले? नङ्ग्राले, दाँतले कि केले खन्ने मैले? खन्ने मैले केले, होइन? जनतासँग दिनरात बस्ने मान्छे हो नि स्थानीय सरकार हामी त, होइन? ए बगायो है हामीलाई, ल है हजुर भन्नुहुन्छ, कराउनुहुन्छ, ए गयो भरे तपाईँको छैन एउटा ढुङ्गा टिप्दा तिर तिर सिटी बजाउँदै आइपुग्छ वनको कार्यालय। यस्तो पनि हुन्छ। धेरै धेरै तपाईँको चाहिँ समस्या छ। सङ्घीयता त सह पनि छैन यहाँ, के छ सबै कुरा, होइन? कन्ट्रोल गरेर सबै माथिकोले राखिरहेछ। अनि खालि ज्यू हजुर भन्नु जानुपर्ने सिंहदरबार आउनु, सिंहदरबार हजुर हजुर खानेपानीको लागि कति धाएँ तपाईँलाई थाहा छ कि छैन? थाहा छ नि। पैसा लगाइदिएको थियो 4 करोड। 4 करोडले सप्तकोशीको पानी आउँछ? चाहिँदैन मलाई भनिदिएको मैले। यी चिजहरू छन्, त्यसले गर्दाखेरि यी कुराहरू छन्। सबैजनालाई मैले त्यो भन्न चाहेँ। र अरू केही प्रश्नहरू छ भने